रमाइलो रमाइलो खालको हुन्छ मेरो कुरा सुन्नु, होइन? कन्सर्ट जस्तो पनि हुन्छ, गीत पनि गाउँछौँ नि त एकछिन। हो, कुन चाहिँ हो मेन माइक? यतिकै छ सबै हो।
भएन अन्त गर्मीले पोलिहाल्छ नि।
एनिवेज, खुसीले होइन, हामी सबै खुसीले गदगद छौँ है, छैनौँ? खुसीले गदगद छौँ, खुसी हुनुपर्छ, खुसी हुनु सक्नु नै होइन विकास हो भन्ने ठान्छु म चाहिँ। स्वभाव कारणले हामी सबै खुसी छौँ भन्नुको मतलब सङ्खुवासभा विकसित छ। हो, छ, भरे कुरा गरौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी श्रम संस्कृति महाअभियानको जागरण सभा लिएर यहाँ सङ्खुवासभामा आइपुगेका छौँ र यो कार्यक्रमलाई आयोजना गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो उमा म्याम लगायत हाम्रो चाहिँ सञ्चालकज्यू लगायत सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो सभामा अध्यक्षता गरिरहनुहुने हाम्रा उमा म्याम, साथै मैले मान्नुपर्ने मान्यजन, हाम्रो श्रम संस्कृति चुनाव चिन्ह माटो लिएर चुनाव लड्न खोजिरहेको छ, चुनाव लड्छ। त्यसो भएको कारणले यो निर्वाचन आयोगमा दर्ता भएको कारणले गर्दाखेरि यो पार्टी होइन भन्न सक्दिनँ म, यो पार्टी नै हो। तर पार्टी अनौठो खालको पार्टी है, केन्द्रको अध्यक्षले सबभन्दा धेरै ढुङ्गा बोक्नुपर्ने, केन्द्रको सदस्यहरूले सबभन्दा धेरै ढुङ्गा बोक्नुपर्ने है, सबैभन्दा जिम्मेवार भएर श्रमदान गर्नुपर्ने, त्यस्तो खालको सङ्गठनका केन्द्रका अलि ठुल्ठुलो र अलि धेरै ढुङ्गा बोक्ने श्रमदाताहरू, साथै यो फ्लोरमा उभिएर अघिदेखि हामीलाई सुनिरहनुहुने सम्पूर्ण यो देश बनाउनका लागि आउनुभएका सम्पूर्ण श्रमदाताहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। सङ्खुवासभाका आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी जेन्जी सबैजनालाई हार्दिक हार्दिक सेवा ढोग सेवारो नमस्कार गर्न चाहन्छु। श्रमवादी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। माथिकोहरूले पनि भनिदिनु त एकचोटि जय श्रमदान भनिदिनुहोस् त। यो आवाज हुनुपर्छ, यो जोस हुनुपर्छ। सङ्खुवासभामा गर्नुभएको स्वागतको लागि सङ्खुवासभावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले फुलको माला लिएर आएनौँ, शब्दको मालाले यहाँहरूको गला सजाउन चाहन्छु। यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। स्थान सुन्दर हुनका लागि त्यहाँ बस्ने मानिसहरूको मन सुन्दर हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको मन अत्यन्तै सुन्दर छ, त्यसो भएको कारणले गर्दाखेरि सङ्खुवासभा सुन्दर छ। यो सुन्दर सङ्खुवासभाको सुन्दर मन भएका सङ्खुवासभावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदय हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अचम्म लाग्छ, संयोग भन्नु पर्ला, भोजपुरमा जान्छु, भोजपुरमै लाइन गइराखेको, सङ्खुवासभा आउँछु, सङ्खुवासभामै लाइन गइराखेको है। लोड सेडिङको अन्त्य गरेर नाम कमाउनु भएको मान्छे आज ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँलाई म ध्यानाकर्षण गर्न चाहन्छु, यो के भइराखेको छ पत्ता लगाइदिनु होला। अहिले पनि लाइन छैन कि बा, तर केही छैन, हामीले जेनेरेटर चलाइराखेको होला, त्यसले गर्दाखेरि कार्यक्रम भइराखेको छ। यो संयोग हुन सक्छ, म कसैलाई आरोप लाउन चाहन्न। सबैजनालाई धन्यवाद नै दिन चाहन्छु, धन्यवाद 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 नै दिन चाहन्छु। सबैजनालाई हृदयदेखि मैले धन्यवाद दिनै पर्छ। हामी धरानबाट आएका टोलीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आशा लामाज्यूलाई धन्यवाद दिन चाहन्छु, ताली बजाउनु पर्छ जस्तो लाग्छ मलाई। समिता राईज्यूलाई धन्यवाद दिन चाहन्छु, पूजा राईज्यूलाई धन्यवाद दिन चाहन्छु, समीर तामाङज्यूलाई धन्यवाद दिन चाहन्छु, प्रसाद राईज्यूलाई धन्यवाद दिन चाहन्छु, सत्य घलेजीलाई धन्यवाद दिन चाहन्छु, ज्ञानु चामलिङज्यूलाई धन्यवाद दिन चाहन्छु, सूर्य राईलाई धन्यवाद दिन चाहन्छु, जितेन बान्दालाई धन्यवाद दिन चाहन्छु, मदन मुर्छानालाई धन्यवाद दिन चाहन्छु, किरण राईलाई धन्यवाद दिन चाहन्छु, दिपेश यामखु, कैलाश राईलाई धन्यवाद दिन चाहन्छु, शङ्कर तामाङ, चन्द्र प्रकाश मुखियाज्यूलाई धन्यवाद दिन चाहन्छु, भीम किराँतीलाई धन्यवाद दिन चाहन्छु, रमेश राई, गायत्री राई, पूर्ण लिम्बू र प्रेम श्रेष्ठलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू हामीसँगै यात्रा गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब एउटा गीत गाएर कार्यक्रम सुरु गरौँ, हुन्छ? हो, मलाई थाहा छ सङ्खुवासभामा बस्ने मान्छेहरूले चिसो पानी पिएर अत्यन्तै सुरिलो होइन स्वरमा गीत गाउन सक्नुहुन्छ। तपाईँहरू सबैजनालाई म गीत गाउनका लागि अनुरोध गर्न चाहन्छु। सबैजनालाई गीत गाउनका लागि मलाई साथ दिनका लागि मैले जस्तो गाउँछु त्यस्तै तरिकाले मभन्दा अलिक सुरिलो भाकामा गीत गाउनका लागि अनुरोध गर्न चाहन्छु। कहिले गीत गाउनु भएको छैन भने पनि गीत गाइदिनु होला प्लिज। देशका लागि गीत गाउनुपर्छ। अब हामीले देशका लागि गाउन सक्नुपर्छ, देशका लागि बोल्न सक्नुपर्छ, देशका लागि अब हामीले एकजुट भएर काम गर्न सक्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? यहाँको मान्छे चुप लागिदिनु, माथि बस्नेहरूलाई मात्रै सोध्छु ल। माथि बस्नेहरू तयार हुनुहुन्छ? ल, मैले यहाँबाट बोलेको कुरा सुन्नु हुँदो रहेछ, त्यहाँ अलिक सावधानी अपनाएर बस्नु होला। फेरि जोसको बेलामा होइन फेरि त्यहाँबाट झरियो भने यता कुरा सुन्नु कि त्यता तपाईँको चाहिँ उद्धार गर्न जानु, दुविधामा पर्छु म पनि, तपाईँहरू पनि पर्नुहुनेछ त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ माथि बस्नुहुनेहरू होइन सकभर यहाँ तल आइदिए हुन्थ्यो भन्ने हो, तर त्यही माथि बसे पनि सावधानी अपनाएर बस्नु होला, कुरा सुन्नु होला। अलिकति म पूर्ववक्ताहरूभन्दा अलिकति 2-4 मिनट लामो मैले बोल्नुपर्ने हुन्छ। हामी तयार छौँ, हामी तयार छौँ। पानी पानी। ल, मेरो देश भनौँ त। आहा, मभन्दा बेटर गाउनु हुँदो रहेछ, मभन्दा राम्रो गाउनु हुँदो रहेछ है। म पनि गाएकै हो, बजारमा चाहिँ नचलेको, खोला खोल्सी र भिरपाखामा खुब चलेको गाएको है। फेसबुकमा पनि एक दुईवटा मेरो गीतहरू हिट छ, राम्रो राम्रो गीत चाहिँ सुन्दैन रहेछ, गुइठे भनेको चाहिँ खुब सुन्नुहुँदो रहेछ है। ल फेरि गाउँ है त। मेरो देश, सबैले यता पनि, मेरो देश, मेरो देश, मेरो देश। माथिकोहरूले पनि यसो गरिदिनु त सबैले। ल, मेरो देश, साह्रो गाउनु होला, साह्रो गाउनु होला। मेरो देश, मेरो देश। सबैले गाएको छैन, लाज लागिरहेको छ तपाईँलाई, लाज लागिरहेको छ। देश भन्दा लजाउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जोडाले गाउनु होला। मेरो देश हो, यसरी मेरो देश, मेरो देश, मेरो देश। अलिकति इको बढाइदिँदा हुन्थ्यो नि। स्वर्ग झैँ सुन्दर, त्यहाँ बस्नेहरूले गाएको छैन जस्तो लाग्यो। स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु नङ राखिआउँछु। कसैको आशामा बाँच्दिन म हो, स्वाभिमानी म। साह्रो गाउनु होला। अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म। साह्रो गाउनु होला, साह्रो गाउँ सबैले। पौरखी